ल हेर्नुहोस् त, प्रचण्डले आफ्नो पोल आफै खोलेका छन्। यो प्रचण्डले पोल खोलेको भिडियो सार्वजनिक गर्नुभन्दा अगाडि, देखाउनुभन्दा अगाडि म केही कुरा राख्न चाहन्छु। प्रचण्डले स्वीकारेका छन् कि गएको 35 वर्षमा मैले आफ्नो स्वार्थका लागि, आफ्नो पार्टीको स्वार्थका लागि मात्रै काम गरेँ। म प्रधानमन्त्री कोसँग मिल्दाखेरि बन्छु अथवा कोसँग मिल्दा म मन्त्री बन्छु, ठुलो पद पाउँछु भन्ने मात्रै सोचेँ। जनताको मैले स्वार्थ केही पनि सोचिनँ, जनताको इच्छा मैले केही पनि बुझिनँ भनेर स्वीकारेका छन्। यो भनेको यसको यो अर्थ ठुलो हुन्छ, एकदमै ठुलो हुन्छ। यसको अर्थ हुन्छ यो हाम्रो नेपालप्रति, हाम्रो देशप्रति भएको गद्दार हो। यो सिधासिधी हिसाबमा गद्दार हो, यो आतङ्कवादी क्रियाकलाप हो, यो एकदमै ठुलो अपराधिक क्रियाकलाप हो। यो सानोतिनो भ्रष्टाचार होइन, यो भ्रष्टाचारको पराकाष्ठा हो। यस्तो नेता भएको पार्टीलाई समर्थन कृपया नगरिदिनु होला। कसैले पनि सदस्यता लिनु भएको छ भने पनि सदस्यताबाट निस्किनु होला, किनभने यस्तो नेता जसले चाहिँ मैले 35 वर्षदेखि जनतालाई माया गरिनँ, मैले आफ्नो स्वार्थ मात्रै हेरेँ भनेर स्वीकार गरेको छ भने त्यस्तो मान्छे जेल जानुपर्छ कि पर्दैन? अब यो भिडियो हेर्नुहोस् अनि तपाईँ आफै भन्नुहोला।
हामी मन्त्री हुने, प्रधानमन्त्री हुने, जोसँग मिलेर हुन्छ, जे गरेर हुन्छ, वडा अध्यक्ष हुने, पालिका प्रमुख हुने, उपप्रमुख हुने, के के हुने, प्रदेशको मुख्यमन्त्री हुने, मन्त्री हुने, हामी यसमै रमायौँ। हामी